여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा 은지 니은지 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि एको समयावधि भनेर चाहिँ अनुवाद गर्न सकिन्छ। एको अनि त्यस पछाडि समयावधि जनाउने केही समय सूचक शब्दावली चाहिँ यहाँनिर आउँछ हैन। कुनै पनि क्रियाकलाप वा अवस्था घटेर हालको समयसम्म आइपुग्दाखेरि चाहिँ कति समयावधि भयो भनेर जनाउनु पर्ने अवस्था आयो भनेदेखि हामीले भर्बको भिएसटीमा 은지 अथवा निउन्जीको प्रयोग गर्छौँ। यसरी भर्बको भिएसटीमा 은지 कतिखेर लाउने र निउन्जी कतिखेर लाउने भन्ने नियम हेरेर हामी यो उदाहरण हेरौँला। सबभन्दा सुरुमा यो व्याकरण नियममा एक्सप्लेन गरेको कुरालाई हेरिदिइहालौँ। 은지 अथवा निउन्जीको प्रयोगले कुनै क्रियाकलाप वा अवस्था घटेको कति समय भइसक्यो भन्ने जनाउँछ। कुनै क्रियाकलाप कुनै समयमा सुरु भयो, हालको समय यो हो भनेदेखि यो सुरु भएदेखि यहाँ हालको समयसम्म आइपुग्दाखेरि यो समयावधि चाहिँ कति भयो भनेर जनाउने चिज नै के हो, भर्बको भिएसटीमा 은지 अथवा निउन्जीको प्रयोग हो। त्यही कुरालाई यहाँ एक्सप्लेन गरिरहेको थियो। त्यस पछाडि भर्बको भिएसटीमा यसलाई कसरी जोड्ने भन्ने नियमलाई हेरौँ अनि त्यस पछाडि हामी माथिको इक्जाम्पल हेरौँला। क्रियापदको अन्त्य स्वर भनेको भवेल इन्डिङमा भएमा वा लमा सकिएमा भनेको ल फाचिम भएमा, भवेल इन्डिङ छ अथवा ल फाचिम छ भनेदेखि त्यसमा चाहिँ के प्रयोग गर्ने, न्युन्जीको प्रयोग गर्ने, न्युन अनि एक स्पेसमा जीको प्रयोग गर्ने। ल फाचिम हुँदाखेरि त्यो ल फाचिमलाई हटाएर त्यसको ठाउँमा न्युन राखेर एक स्पेसमा जी राख्ने, न्युनजीकै प्रयोग गर्ने। भवेल एन्डिङ र ल फाचिममा न्युनजीको प्रयोग गर्ने। ल फाचिम बाहेकका जतिसुकै अरू फाचिममा हुन्, अरू व्यञ्जनमा सकिएमा, ल बाहेक अरू व्यञ्जनमा सकिएमा ती सबैमा चाहिँ के प्रयोग गर्ने, उन्जीको प्रयोग गर्ने। यति हामीले सिकिसकेपछि हामी सुरुमा दिएको चित्रको इक्जाम्पलमा जाउँ हेर्नलाई। फर्स्ट सेन्टेन्समा भनेको छ छनुन हाङ्गुगे ओन्जी इन्यनी थियसुम्निदा भनेर भन्यो। म कोरिया आएको 2 वर्ष भइसक्यो अथवा 2 वर्ष भयो भनेर भन्यो। यहाँनिर हाम्रो यो ग्रामर रुल युज भएको भनेको यहाँनिर छ हैन, ओन्जी ओन्जी भनेर चाहिँ ओदा थियो हाम्रो मूल क्रियापद, दा काटियो, भिएसटी फर्ममा ओ मात्र आयो। भवेल इन्डिङमा र ल फाचिममा हामीले के लाउने भनेको थियौँ, न्युन जी लगाउने भनेको थियौँ, त्यही लाग्यो यहाँनिर ओन जी भयो, ओन जी आ ए को, एको आइसक्यो हैन, ओन जी आएको। अब त्यस पछाडि समयावधि जनाउनु पर्नेछ 2 वर्ष, यसरी ओन जी इन्यनी आएको अनि समयावधि भनेको ओन जी आएको 2 वर्ष त्यसपछि भयो अथवा भइसक्यो भनेर भन्यो। यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। दोस्रो हेरौँ, थाम्बे कुनुन्जी हान्दाल थियसयो भनेर भन्यो। चुरोट छाडेको अथवा चुरोट त्यागेको चाहिँ 1 महिना भयो भनेर भन्यो। कुन्था यो उनको ठाउँमा के थियो, दा थियो, दा काट्दाखेरि भिएसटी फर्ममा कुन नरह आयो, फाचिममा नरह, ल बाहेकका सम्पूर्ण फाचिममा हामीले के प्रयोग गर्ने, उन्जीको प्रयोग गर्ने भनेको छौँ। त्यही भएर कुनुन्जी ह साइलेन्ट हुन्छ किनभनेदेखि भवेलबाट सुरु भएको प्रत्यय भेटेको छ। कुनुन्जी हो त्यागेको अथवा छाडेको। त्यस पछाडि समयावधि आउनु पर्यो, हान्दाल 1 महिना, छाडेको एको समयावधि, छाडेको 1 महिना समयावधि पनि आयो, एको पनि आयो, छाडेको 1 महिना थ्यासयो भयो भनेर भन्यो हैन। उसले कुनै समयमा चुरोट छोड्यो, यो चुरोट छोडेको समयदेखि हालसम्म आइपुग्दाखेरि चाहिँ कति भएछ, 1 महिना भएछ हैन। यो यसले यहाँदेखि त्यो छोड्ने काम सुरु गरेको थियो र अहिलेको हालसम्मको समय आउँदाखेरि चाहिँ अहिलेको समयसम्म यो समय अवधि हेर्दाखेरि चाहिँ कति भएछ, 1 महिना भएछ। त्यसैलाई भन्नको लागि चाहिँ छाडेको 1 महिना भयो हैन, कुनुन्जी हान्दाल थ्यासयो भनेर भन्यो। त्यस पछाडि तेस्रो इक्जाम्पल सेन्टेन्सलाई हेरौँ। 컴퓨터 게임을 한지 थासत सिगानी नमस्सयो भनेर भन्यो। कम्प्युटर गेम खेलेको अथवा गरेको हैन, खेलेकै भनौँ, खेल्न थालेको अथवा खेलेको 5 घन्टा बढी भइसक्यो, 5 घन्टा कटिसक्यो भनेर चाहिँ भन्यो हैन। 5 घन्टा भइसक्यो अथवा 5 घन्टा कटिसक्यो, नमस्सयो भनेको कटिसक्यो भनेर चाहिँ भनिरहेछ। यहाँ एउटा फुचे छ, उसले चाहिँ कम्प्युटर गेम खेल्न थालेछ, यहाँ आइपुग्दासम्म खेलेछ। यो समय अवधि हेर्दाखेरि चाहिँ 5 घन्टाभन्दा बढी भइसकेछ। आमा चाहिँ, मम्मी चाहिँ एकदमै रिसाइराख्नु भएको छ हैन। उसले चाहिँ के भनिराख्नु भएको छ भनेदेखि मम्मीले कम्प्युटर गेम उल हान्जी थाहा सिगानी नमस्यो, कम्प्युटर गेम खेलेको चाहिँ 5 घन्टा बढी भइसक्यो, 5 घन्टा कटिसक्यो भनेर चाहिँ यसरी कराइराख्नु भएको छ हो। हादा थियो यसमा त केही छैन, यसमा हादामा इन्ड भएको थियो हैन, दा काटेर अब भवेलमा चाहिँ इन्ड भएकोले चाहिँ न्युन्जी थपेको यसरी हान्जी भनेर आयो हैन। कम्प्युटर गेम खेलेको अथवा गरेको चाहिँ अब त्यस पछाडि समय अवधि भनेको कति आयो, 5 घन्टा भनेर चाहिँ आयो यसरी। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने उदाहरणहरू थिए। त्यसलाई थप अध्ययनको लागि हामी तल जाउँ। यो हामीले हेरिसक्यौँ। त्यसपछि प्रचलित वाक्य संरचना भनेर हामीलाई दिएको छ। उन्जी न्युन्जी आउँदाखेरि चाहिँ लास्टमा कसरी कसरी इन्डिङ हुन्छ भनेर चाहिँ यहाँ दिएको छ। भबको भेस्टीमा उन्जी अथवा न्युन्जी आउँदा थोएदा, नम्ता र आन थोएदा भनेर चाहिँ प्रचलित धेरै चाहिँ यो तिनवटा फर्ममा चाहिँ इन्ड हुन्छ वाक्यहरू हैन। यो तिनवटा फर्ममा चाहिँ वाक्यहरू चाहिँ धेरै जसो सकिरहेको हुन्छ भनेर चाहिँ भन्यो हैन। नम्ता, थोएदा अथवा आन थोएदा भनेर चाहिँ थोएदा, आन थोएदा भयो भएन, नम्ता भनेको कटिसक्यो भन्ने चाहिँ अर्थ जान्छ त्यसमा। त्यस पछाडि भिएसटीमा चाहिँ क्रियाको भिएसटीमा चाहिँ हामीलाई उन्जी न्युन्जीको प्रयोग गरेर यहाँ उदाहरणसहित दिएको छ, यसलाई हेरौँ। स्वर वा लमा अन्त्य भएमा भनेको भवेल इन्डिङ अथवा ल फाचिम हुँदाखेरि चाहिँ कसरी प्रयोग गर्ने भनेर हामीलाई यहाँनिर एउटा टेबल दिएको छ, यसलाई हेरौँ। जस्तै फर्स्टमा छ ओदा, दा काटियो, भिएसटी फर्ममा आयो, भवेल इन्डिङ छ, न्युन राखेर एक स्पेसमा जी राखियो। ओन्जी, ओदा भनेको आउनु, ओन्जी भनेको आएको भनेर चाहिँ भयो। सागुइदा फ्रेन्डसिप हुनु, साथी बन्नु भन्ने चाहिँ अर्थ जान्छ। दा काट्दाखेरि सागुई बाँकी रह्यो, भवेल एन्डिङमा इन्ड भयो, यो न्युन जी नै थपियो, सागुइन्जी साथी भएको भनेर चाहिँ भयो। त्यसपछि खोङ्बु आधा, दा काट्दाखेरि हा भवेल एन्डिङ भयो, न्युन जी खोङ्बु हान्जी पढेको भनेर चाहिँ भयो। नोल्दा ल फाचीमा आयो, ल फाचीमा आउँदा ललाई पनि काटेर लको ठाउँमा न्युन राख्ने र एक स्पेसमा जी राख्ने, नोन्जी नोन्जी खेलेको भनेर चाहिँ अर्थ लाग्ने भयो। मान्दुल्दा दा काट्यो, मान्दुल आयो, ललाई पनि काट्नु पर्यो, ल फाचीमा हुँदाखेरि लको ठाउँमा न्युन राख्यो, एक स्पेसमा जी राख्यो, मान्दुन्जी मान्दुन्जी बनाएको भनेर चाहिँ त्यसको अर्थ आउने भयो। त्यस पछाडि थप अर्को टेबल छ, यसलाई पनि हेरौँ। ल बाहेकका अरू फाचीमा आउँदाखेरि चाहिँ जस्तै कुन्था छाड्नु अथवा त्याग्नु हैन, नर आयो, ल बाहेकका जुनसुकै फाचीमा आउन् त्यसमा लाग्ने भनेको के हो, उन्जी हो। कुनुन्जी कुनुन्जी ह साइलेन्ट भयो, कुनुन्जी छाडेको अथवा त्यागेको भनेर चाहिँ भयो। थुत्ता द फाचीमा आयो, थुरुन्जी द अनियमित क्रियाको रुल अनुसार चाहिँ द फाचीमा छ र त्यसले भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि द चाहिँ केमा चेन्ज हुन्छ, रमा चेन्ज हुन्छ, त्यही भएको थुरुन्जी सुनेको भनेर भयो। खत्ता यहाँ पनि द नै आयो, अब यहाँनिर खरुन्जी द चाहिँ रमा चेन्ज भयो हैन, खरुन्जी हिँडेको भनेर भयो। छित्ता स फाचीमा आयो, छिउन्जी स अनियमित क्रिया अनुसार स फाचीमा आएको छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि स चाहिँ के हुन्छ, हराएर जान्छ, त्यही भएर चाहिँ छिउन्जी बनाएको भनेर चाहिँ आयो। त्यसपछि अर्को लास्ट एउटा इक्जाम्पल छ, यसलाई पनि हेरौँ। थोप्ता छ, दा काट्दाखेरि भिएसटी फर्ममा थोप आयो। अब फेरि ब अनियमित क्रियाको रुल अनुसार चाहिँ यसलाई सट्ट गरेर देखाउँ। यहाँनिर थोप आयो, ब फाचिम आइसकेपछि यसले के राख्ने भयो? उन जी जोड्ने भयो नि त हैन। ल बाहेकका सम्पूर्ण फाचिममा चाहिँ के जोड्ने? उन एक स्पेसमा जी जोड्ने। अब ब अनियमित क्रियाको रुल अनुसार चाहिँ फेरि ब फाचिममा छ र त्यसले चाहिँ ऊबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब हराएर यस्तो ऊ चाहिँ छोडेर जान्छ क्या त्यसले, हो। अब यो थो जस्ताको तस्तै भयो, ब हरायो, त्यसले चाहिँ उ यस्तो छोड्यो। अब यो ऊको ऊ चाहिँ कस्तो भयो? यस्तो खाले ऊ भयो। त्यसपछि न्युन यहाँ छँदै थियो, जी यहाँ भयो, थो उन जी। अरूमा चाहिँ उन्जी यस्तो हुन्छ भनेदेखि, उन्जी यस्तो हुन्छ भनेदेखि ब फाचिममा भएको चाहिँ उन्जी यस्तो हुन्छ हैन। यो एक धर्कोको उन्जी हुन्छ, यस्तो खाले उन्जी हुन्छ। त्यो चाहिँ विचार गर्नुपर्छ। यस्तो उन्जी देखियो भनेदेखि ए ब फाचिममा रहेछ, त्यो ब चाहिँ हराएर यो खाले ऊ चाहिँ छोडेर गएको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसरी थो उन्जी हेर्ने बित्तिकै यो ऊ देख्ने बित्तिकै चाहिँ हामीले यहाँनिर चाहिँ ब थियो है, त्यो ब चाहिँ हराएर गएको भनेर चाहिँ बुझ्नुपर्छ। थो उन्जी सहयोग गरेको भनेर चाहिँ अर्थ लाग्छ। त्यस पछाडि के छ त यहाँ संवाद अभ्यास दिएर रहेछ, यसलाई पनि हेरौँ हामी। 언제부터 한국어를 공부했어요? कहिलेदेखि कोरियन भाषा पढ्नुभयो भनेर चाहिँ क्वेसन सोधिरहेछ। 한국어를 공부하다 थियो, दा काटेर न्युन्जी लायो, 공부한지 अध्ययन गरेको अथवा पढेको, एको युगेवरी थिएसयो, 6 महिना भइसक्यो भनेर चाहिँ भन्यो। एको समय अवधि 6 महिना हैन। युगेवरी हान्जी खोङ्बु हान्जी युगेवरी थियसयो, पढेको एको 6 महिना भइसक्यो, एको समय अवधि। यसरी चाहिँ हाम्रो यो रुलमा ठ्याक्कै मिल्यो। त्यस पछाडि लास्ट एउटा रहेछ, यसलाई हेरौँ। नाम्जा छिङ्गुवा अल्माना सागुयसयो, केटा साथीसँग चाहिँ कहिलेदेखि रिलेसनमा हुनुहुन्छ हैन। सागुयसयो भनेको दोस्ती कहिलेदेखि भएको भनेर चाहिँ क्वेसन सोधिरहेछ। सागुइन्जी, सागुइदा थियो, यहाँनिर दा मात्र थियो, दालाई काट्दाखेरि सागुई मात्र आयो, भबिल इन्डिङ भएकोले न्यून थप्यो, सागुइन अनि एक स्पेसमा जी, सागुइन्जी भनेको साथी भएको अथवा रिलेसन भएको साम्यनी समय अवधि कति आयो? 3 वर्ष नमसयो, नागिसक्यो अथवा कटिसक्यो। साथी भएको अथवा रिलेसनमा भएको 3 वर्ष कटिसक्यो भनेर भन्यो। भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको चाहिँ उनीहरूको कति भइसकेछ? 3 वर्ष नागिसकेछ भनेर चाहिँ उसले एन्सर दियो। यसको यति नै थियो। आशा छ पक्कै पनि केही सहयोग भयो होला यो भिडियोले भन्ने आशा राखेको छु। सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला, लाइक सेयर गर्न पनि नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई मैले यतिमै टुङ्ग्याएँ। भिडियो हेरिदिनु भयो, हस्त, 감사합니다।